तपाईँ नेपाल फार्मेसी सङ्घको महासचिव पनि हुनुहुन्छ र फार्मासिस्टहरू जो देशभरि विभिन्न ठाउँमा छरिएर बसेका फार्मासिस्टहरूको तपाईँ एउटा नेता पनि अनि र फार्मासिस्ट पनि भनेको यसका वैज्ञानिक ज्ञानहरू पनि भएको, यसको चाहिँ पेसागत र साङ्गठनिक ज्ञानहरू पनि भएको कारणले मैले आज तपाईँलाई यस कार्यक्रममा निम्ता गरेँ। र सुरुवात चाहिँ हामीले कसरी गरौँ भने हामीले फर्मासँग रिलेटेड त्यसको उत्पादनदेखि बजारसम्म र बजारदेखि उपभोक्तासम्म त्यसको कुराहरू चाहिँ हामीले गर्छौँ। त्यस सन्दर्भमा तपाईँले फार्मासिस्टहरूको प्रतिनिधित्व गर्ने भएका कारणले अहिले देशभरि चाहिँ यो मान्छेले फार्मासिस्ट भन्ने बित्तिकै औषधि पसलमा बस्ने मान्छे बुझ्छन्। त्यो भएको कारणले तपाईँले कहाँबाट सुरु गर्नु भनेको फार्मासिस्ट भनेको के हो र त्यो फार्मासिस्टको चाहिँ स्वास्थ्य सेवा दिने सन्दर्भमा उसको के भूमिका हुन्छ र ती फार्मासिस्टहरू मिलेर बनेको नेपाल फार्मेसी सङ्घको चाहिँ यसको उद्देश्य के हो, यो किन बन्यो भन्नेसम्म तपाईँ त्यसबाट सुरु गरौँ न।
धेरै धेरै धन्यवाद। म चाहिँ सुरुमा तपाईँले भने जस्तो फार्मासिस्टको परिभाषा भनेको चाहिँ यो फार्मासिस्ट खास गरी चाहिँ ड्रग एक्सपर्ट भन्छ, औषधि विज्ञ। औषधिको विज्ञता भनेको कहाँ कहाँ चाहिन्छ भन्दाखेरि औषधिको उत्पादनदेखि लिएर अन्तिम प्रयोग भनेको उपभोक्ताले प्रयोग गर्ने बेलासम्म औषधिसँग जोडिएका पछिल्लो समय विज्ञानले विकास गरेका फार्मास्युटिकल साइन्स भन्छौँ त्यसको ज्ञान भएका व्यक्तिहरूले विभिन्न सेक्टरमा हामी चाहिँ काम गर्छौँ। जस्तै औषधिको उत्पादन, भण्डारण, त्यसपछि गएर चाहिँ हाम्रोमा जुन प्र्याक्टिस छ त्यो हिसाबले चाहिँ औषधिहरूको मार्केटिङ, त्यसपछि गएर चाहिँ औषधिको थोक बिक्री वितरण, खुद्रा बिक्री वितरण, त्यो बिक्री वितरण मात्रै भन्दा पनि त्यससँग कुनै पनि व्यक्तिलाई औषधि उपलब्ध गराउँदै गर्दाखेरि यो चिज के हो, यसले के असर गर्छ, यसलाई कसरी प्रयोग गर्नुपर्छ, यसको राम्रा पक्षहरू, नराम्रा पक्ष, कति सम्भावित हामीले साइड इफेक्ट भन्छौँ, ती साइड इफेक्ट लगायतका औषधिहरूसँग सम्बन्धित बिरामी उपभोक्ताहरूका धेरै प्रश्नहरू रहन्छन् र त्यो प्रश्नहरूको सहज हिसाबले बिरामीलाई चाहिँ जानकारी गराउन सक्ने क्षमता यदि कसैले राख्दछ भने त्यो चाहिँ फार्मासिस्ट हो। किनकि उसलाई चाहिँ त्यो औषधिको पूर्ण ज्ञान भएको हुन्छ भन्ने मान्यता चाहिँ फार्मासिस्ट भन्ने शब्दले बोक्छ र त्यो फार्मासिस्टहरूमा त्यो हुनु पनि पर्छ र त्यो अनुसार पब्लिकलाई, बिरामी उपभोक्ताहरूलाई चाहिँ जानकारी उपलब्ध गराउने, जानकारी सहितको स्वास्थ्य सेवा खास गरी फार्मेसी सेवा उपलब्ध गराउने काम चाहिँ फार्मासिस्टहरूको मुख्य दायित्व हो। त्यसै गरिकन तपाईँले सोध्नुभएको अर्को प्रश्नमा चाहिँ नेपाल फार्मेसी सङ्घको उद्देश्य भनेको गुणस्तरीय फार्मेसी सेवा सबैको हित, जहाँ औषधि त्यहाँ फार्मासिस्ट भन्छौँ हामी। औषधि अति नै संवेदनशील वस्तु हो, यो उपचारको वस्तु हो। हामीले यसलाई चाहिँ उपचारको वस्तुको हिसाबले लिन्छौँ। यो चाहिँ व्यापारको वस्तु होइन, उपचारको वस्तु। सबैभन्दा पहिले यसले चाहिँ उपचार गर्छ, त्यसपछि त्यसैको पछाडि चाहिँ कसैको खरिद बिक्रीको कुराहरू जोडिएको होला, त्यो हिसाबले नाफा नोक्सानको कुराहरू आउला। तर एकजना उपभोक्ता बिरामीलाई यो चाहिँ नाफा नोक्सानसँग उसको कन्सर्नको विषय होइन। तथापि फेरि उपभोक्ता मर्कामा पर्नु हुँदैन। पहिलो प्रायोरिटी भनेको हाम्रो चाहिँ गुणस्तरीय फार्मेसी सेवा नै हो। सेवालाई हामीले मुख्य उद्देश्य मानेर त्यसलाई चाहिँ हामीले आत्मसात गरेर बिरामीहरूको उपचारलाई मुख्य केन्द्रबिन्दुमा राखेर चाहिँ हामी चाहिँ गुणस्तरीय फार्मेसी सेवाको लागि दत्तचित्त भएर लाग्ने र यसको पक्षमा, क्वालिटी फार्मेसी सर्भिसको पक्षमा र प्रोफेसनल फार्मासिस्टहरूको हक हितको रक्षाको लागि देशैभरि रहेका फार्मासिस्टहरूलाई गोलबन्द गरी एक ठाउँमा रहेर साझा उद्देश्यका साथ क्वालिटी फार्मेसी सर्भिसको लागि दत्तचित्त भएका सबै फार्मासिस्टहरूलाई पेसागत हकहित र आफ्नो मर्यादाभित्र रहेर सङ्गठित हुने, आफ्ना आवाजहरू राख्ने र क्वालिटी फार्मेसी सर्भिसको लागि चाहिँ अभिप्रेरित गर्ने उद्देश्यले चाहिँ यो सङ्गठनको चाहिँ हामी चाहिँ स्थापना गरेका हौँ। र यो सङ्गठनमा हामी चाहिँ डिप्लोमा फार्मेसीदेखि लिएर ब्याचलर, मास्टर, पिएचडी गरेको सबै जनशक्तिहरू चाहिँ यसमा चाहिँ प्रोफेसनल फार्मासिस्टहरू चाहिँ यसमा चाहिँ सङ्गठित रहन्छौँ। र यसको अर्गनाइजेसनको हिसाबले कुरा गर्दाखेरि अहिले चाहिँ हाम्रो नेपालभरि 42वटा जिल्लामा चाहिँ हाम्रो सङ्गठनिक संरचना रहेको छ। त्यसै गरिकन 7वटा प्रदेशमा चाहिँ हाम्रो चाहिँ प्रादेशिक सम्पर्क कमिटीहरू चाहिँ हामीले स्थापना गरेर चाहिँ काम सुरु गरेका छौँ। र हामीले चाहिँ मूलत क्वालिटी हेल्थ सर्भिसमा फार्मासिस्टको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरामा चाहिँ बहस पैरवी गर्न चाहिँ यो संस्थाहरूलाई चाहिँ हामीले चाहिँ मूल उद्देश्य बनाएर चाहिँ अगाडि बढिरहेका छौँ। क्वालिटी हेल्थ सर्भिस, त्यसमा क्वालिटी फार्मेसी सर्भिस हाम्रो मुख्य उद्देश्य हो।
जस्तो अब तपाईँलाई म दोस्रो प्रसङ्गमा चाहिँ केमा जान्छु भने फार्मासिस्ट भन्ने कुरालाई वा भनौँ न धेरै जस्तो मान्छेले आज पनि फार्मासिस्ट भनेको त्यो औषधि पसले हो भनेर बुझ्छौँ, जबकि फार्मासिस्ट भनेको औषधि पसले त होइन। फार्मासिस्ट भनेको त त्यो एउटा विज्ञ हो, एउटा विषयमा विज्ञता हासिल गरेको कुरा हो। भनेको यो फार्मासिस्ट भन्ने चाहिँ औषधि पसले हो भन्ने भाष्य वा औषधि पसल चलाउनका लागि फार्मेसी पढ्नुपर्छ भन्ने भाष्य चाहिँ सामान्यकृत भएको छ नि, यसमा तपाईँको के खण्डन छ?
यसमा खास त्यस्तो धेरै खण्डन भन्दा पनि हाम्रो आम जनताको एक खालको बुझाइ हुन पायो, त्यो हिसाबले पब्लिकले भन्ने हिसाबले उहाँहरूले भन्दै गर्दाखेरि औषधिको पसल सञ्चालन गरेको त्यो औषधिलाई, औषधिको पसललाई पसल भन्ने कि फार्मेसी भन्ने होइन, त्यो पसल होइन फार्मेसी भनौँला। तर ऐन कानुनले के भन्छ भन्दाखेरि औषधि पसल भनेर चाहिँ दर्ता गरे हुन्छ, लेख्दा पनि त्यसरी नै प्र्याक्टिस भइरहेको भएर औषधि पसल भनिन्छ। तर यो औषधि पसल भइकन पनि यो यसले उपलब्ध गराउने सेवा चाहिँ अरूको भन्दा अलिकति विशिष्ट हुन्छ। त्यो सेवाको कारणले सेवाको अवस्थालाई हेर्दाखेरि सामान्य औषधि पसल र साउजी मात्रै नभएर एउटा औषधि विज्ञ व्यक्ति हो, त्यसलाई चाहिँ फार्मासिस्ट भन्दाखेरि पनि अन्यथा हुँदैन, फार्मासिस्ट नै हो। फार्मासिस्ट सम्बोधन गर्दा राम्रै सुनिन्छ, राम्रै हुन्छ, तर सबैलाई यो फार्मासिस्ट भन्ने कुरा चाहिँ अलिकति हाम्रो कन्टेक्स्टमा, हाम्रो देशमा चाहिँ अलिक पछिल्लो समय प्रवेश गरेको शब्द हो। योभन्दा अगाडि हामीले धेरै लामो समयसम्म औषधि पसल औषधि पसल भन्दै आएका हुनाले जनबोलीले औषधि पसले र औषधि पसले साउजी भन्नु चाहिँ त्यसलाई हामी अस्वाभाविक हिसाबले लिँदैनौँ।
अनि मैले यो जोड्न खोजेको चाहिँ खासमा किन भनेदेखि औषधि पसले हुनु वा भनौँ न फार्मासिस्ट नभए पनि त औषधि पसले त छन् नि त। आज त सबै फार्मासिस्टले मात्रै मान्छेलाई औषधि बेचेका त छैनन्। त्यो हुँदाखेरिमा चाहिँ आज फार्मासिस्टका कारणले वा जुन औषधि सम्बन्धी मान्छेले परामर्श पाउनुपर्ने विषयहरू हो त्यसमा चाहिँ एउटा चाहिँ फार्मासिस्टबाट औषधि नपाउनु एउटा, दोस्रो कुरा भनेको चाहिँ त्यो औषधिमा आएको औषधि बिक्री वितरणमा भएका विकृतिको फेरि अपजस चाहिँ फेरि फार्मासिस्टले लिनुपर्ने विरोधाभास त छैन।
अहिले हामी चाहिँ खास गरी तपाईँले भने जस्तै हामी ट्रान्जिसन फेजमा छौँ। एउटा चाहिँ यहाँ पुरानो जनशक्ति, पहिला जो चाहिँ हाम्रो चाहिँ नेपालमा छोटो अवधिको तालिम, जसो चाहिँ 72 घन्टे तालिम, 45 दिने तालिम, 3 महिने तालिम, छोटो अवधिका औपचारिक तालिमहरू मात्रै थिए। ती तालिमहरू प्राप्त गरेको व्यक्तिले औषधि बिक्री वितरण गर्ने प्रावधान थियो र औषधि ऐनले अहिले पनि त्यो कुरालाई चाहिँ त्यो औषधि व्यवसायी भनेर चिन्दछ। त्यो जनशक्तिले अब पर्याप्त हुँदैन। अब कर्मिक रूपमा चाहिँ कम्युनिटी फार्मेसी सर्भिसको लागि मिनिमम 3 वर्ष डिप्लोमा फार्मेसी चाहिँ अध्ययन गरेर आएको व्यक्ति हुनुपर्छ, किनभने औषधि धेरै नै संवेदनशील चिज हो। यो औषधिको विषयमा, मान्छेको ह्युमन फिजियोलोजीको विषयमा, त्यहाँनिर भएका विभिन्न औषधिहरूको त्यसको एक्सन, त्यो प्रति एक्सन भनौँ न, त्यसको इफेक्ट, साइड इफेक्ट लगायतका धेरै चिजहरू त्यससँग सम्बन्धित कुराहरू रहन्छ। त्यो विषयमा चाहिँ जानकारी भएको व्यक्ति हुनुपर्छ भन्ने कुराको मान्यताको आधारमा एउटा नयाँ पुस्ता आइरहेको छ, नयाँ पिँढी, अहिलेको युवा पुस्ता, नयाँ चाहिँ जुन जनशक्ति मार्केटमा उपलब्ध भएको छौँ यो चाहिँ फार्मासिस्टहरू छौँ भने पुरानो जनशक्तिलाई जसलाई फार्मासिस्ट भनिँदैन, औषधि व्यवसायी भनिन्छ, त्यो व्यवसायीहरू पनि भएको र फार्मासिस्टहरू पनि भएको, यो दुवैजना जनशक्ति अहिले मार्केटमा छौँ। कानुनी हिसाबले दुवैजनालाई औषधि बिक्री वितरणको मान्यता प्राप्त छ, तर फार्मासिस्टहरू चाहिँ अलिकति विशिष्ट, अलिकति अध्ययनको हिसाबले अलिकति माथिल्लो लेभलको चाहिँ शिक्षा चाहिँ ग्रहण गरेको र औषधिलाई अलिकति नजिकबाट संवेदनशील चिज हो भनेर चाहिँ चिनेको र चिनाउन सक्ने व्यक्ति भएको हुनाले यसलाई कर्मिक रूपमा हामीले हाम्रो दायित्व पनि हो कि यसलाई चाहिँ अब फार्मासिस्ट भनेको चाहिँ अलिकति ड्रग एक्सपर्ट हुनु है, उनीहरूलाई चाहिँ औषधिको धेरै नलेज हुन्छ भन्ने कुरा चाहिँ कर्मिक रूपमा देखाउँदै जानुपर्ने छ। पुरानो औषधि पसलेबाट हामी फार्मासिस्ट बन्नुपर्ने हामीलाई पनि चुनौतीको हिसाबले छ। ट्रेडिसनल तरिकाले भन्दा पनि अलिकति फरक तरिकाले र प्रमाणित वैज्ञानिक कारणहरू अथवा त्यसका औषधिको पछाडिका जुन चाहिँ त्यसका चाहिँ तथ्यका आधारमा आफूलाई चाहिँ खरो साबित गरेर होइन यो औषधि पसलेहरूले पसले मात्रै होइन नै, उहाँहरू फार्मासिस्ट हो, उहाँहरू त औषधि विज्ञ हो भन्ने हिसाबले समाजले आफै भनोस्, हामीलाई चाहिँ तिमीले फार्मासिस्ट भनिदेऊ भनेर भन्नुभन्दा पनि हामीभित्रको कम्पिटेन्सीले, हाम्रो नलेजले, हाम्रो क्षमताले हामीलाई त्यो चाहिँ देखाउनु पर्ने चुनौती पनि छ। त्यो चुनौती हामी चाहिँ सामना गरिरहेछौँ, कर्मिक रूपमा त्यसमा चाहिँ अगाडि बढ्दैछौँ, त्यो बढ्ने क्रम चाहिँ जारी छ।
भनेपछि तपाईँहरूको त एनसिडिएसँग जुन आज औषधि व्यवसायी सङ्घ भनेर उहाँहरूको पनि तपाईँहरूको जस्तै पेसागत सङ्गठन छ जो पहिलेदेखि औषधि व्यवसाय गरिराखेका छन्, उहाँहरूसँग कतिपय सन्दर्भमा तपाईँहरूको नीतिगत कार्यगत टकरावहरू पनि देखिएको हो। त्यो टकरावहरू किन थियो र आज त्यो भएको अवस्था हो या त्यो सकिसक्यो?
अहिले त्यस्तो खासमा नीतिगत रूपमा त्यस्तो धेरै चाहिँ हाम्रो विमतिहरू खास धेरै छैन। हामी चाहिँ यो स्थापित मान्यता अन्तर्राष्ट्रिय हिसाबले चाहिँ वैज्ञानिक हिसाबले पुष्टि भइसकेको फार्मासिस्ट जनशक्तिलाई अबको स्वास्थ्य सेवामा औषधिको परिचालनमा खरिद बिक्री भण्डारण उत्पादन लगायतको सबै सेक्टरमा फार्मासिस्टहरूलाई नै संलग्न गर्नुपर्छ, फार्मासिस्टहरूबाट गुणस्तरीय फार्मेसी सेवा दिनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। र पछिल्लो समयमा एनसिडिएमा पनि त्यो विषयमा चाहिँ खासै त्यस्तो धेरै विमति छैन र यही विषयलाई लिएर अहिले केही भन्न आजको एक दशक अगाडिको सिचुएसनभन्दा अहिले चाहिँ परिमार्जन छ। त्यस्तो खासै धेरै त्यस्तो हाम्रो बिचमा त्यस्तो टसलहरू खास त्यस्तो धेरै छैन। अहिले हामी लगभग लगभग चाहिँ समान धारणाको नजिक नजिक पुगेका छौँ। केही हदसम्म केही कुराहरू उहाँहरूको पुरानो अध्ययन र पुरानो परिपाटीबाट आएको मान्छेहरू र नयाँ परिपाटी र नयाँ सन्दर्भमा आएको व्यक्तिहरूमा थोरै सोचाइमा परिवर्तन फरक हुन सक्ने स्वाभाविक भयो, तर तात्विक त्यति धेरै चाहिँ अहिले चाहिँ विमति छैन।